कपिलवस्तुको विजयनगर गाउँपालिकाका थप पाँचवटा सामुदायिक विद्यालयलाई पत्रुखाना जंकफुड निषेधित विद्यालय घोषणा गरिएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुद्वारा आयोजित सामुदायिक विद्यालयमा अस्वस्थकर खाना नियमन तथा नियन्त्रण सम्बन्धी फलोअप बैठक तथा घोषणा सभामा विद्यालयहरूलाई जंकफुड निषेधित विद्यालयको प्रमाणपत्र प्रदान गरिएको हो। पत्रुखाना निषेधित गर्ने कार्यविधि तथा निर्देशिका बमोजिम आवश्यक मापदण्ड र प्रक्रियाहरू पूरा गरेपछि दुधाधारी नमुना माध्यमिक विद्यालय गुगौली, भुवनेश्वरी माध्यमिक विद्यालय जगदीशपुर, हरिबोध माध्यमिक विद्यालय प्रेमनगर, जनजागृति माध्यमिक विद्यालय लोहरौला तथा शिव माध्यमिक विद्यालय डालपुरलाई जंकफुड निषेधित विद्यालयका रूपमा प्रमाणित गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। यसअघि लौटनराम द्रौपदी देवी माध्यमिक विद्यालय गणेशपुरलाई पत्रुखाना निषेधित गरिएको थियो। विद्यालय परिसरमा पत्रुखानाको बिक्री वितरण तथा प्रयोग नियन्त्रण गर्दै स्वास्थ्यकर खानाको प्रवर्धन, विद्यालय दिवाखाजा कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा विद्यार्थीमा स्वास्थ्य खानपानको बानी विकास गर्ने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको थियो। गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले विद्यालय तहबाटै स्वास्थ्य जीवनशैलीको विकास गर्न जंकफुड नियन्त्रण अभियान प्रभावकारी हुने बताउनुभयो। त्यसैगरी स्वास्थ्य चौकी गणेशपुरका प्रमुख तथा जनस्वास्थ्य निरीक्षक गौतम राईले पत्रुखानाको बढ्दो प्रयोगले बालबालिकामा मोटोपन, कुपोषण, मधुमेह तथा अन्य नसर्ने रोगहरूको जोखिम बढिरहेको बताउनुभयो। स्वास्थ्य कार्यालय कपिलवस्तुले विद्यालय तहबाटै अस्वस्थकर खानाको प्रयोग नियन्त्रण गरी बालबालिकाको स्वास्थ्य संरक्षण तथा पोषण सुधारमा टेवा पुर्याउने विश्वास व्यक्त गरेको छ। साथै आगामी दिनमा समेत विद्यालयहरूको नियमित अनुगमन गरी जंक फुड मुक्त वातावरण कायम राख्न पहल गरिने जनाएको छ।